हेलो सबैजनालाई नमस्ते and welcome back in my YouTube channel. आज हो अर्को शुक्रबार। सधैँ चाहिँ मैले शनिबार मात्रै भिडियो बनाउँथेँ, तर मैले आज शुक्रबारैदेखि भिडियो स्टार्ट गर्दैछु। तर पोस्ट चाहिँ भोलि मात्रै हुनेवाला छ। सानो सानो क्लिप्स चाहिँ आजैदेखि नै लिनेवाला छु, किनभने भोलि भदौ 7 गते हो, हाम्रो सानो भाइको बर्थडे पनि हो। अनि त्यस्तै गरेर यसपालि चाहिँ बावुकाे मुख हेर्ने दिन पनि भोलि नै परेको रहेछ। अनि त्यही हो, त्यस्तो स्पेसल त केही पनि हुनेवाला छैन, त्यही पनि अब त्यही हो, सर्ट मेमोरी क्रिएट गर्ने त्यही हो, परिवारमा सानो ह्याप्पी बर्थडे टाइपको, अनि त्यही भन्ने हो। अनि त्यही छ, इक्जाम पनि लागिरहेछ। अनि म चाहिँ अब शनिबार शनिबार घर जान्छु, त्यही भएर मैले चाहिँ अब बुकसुक रेडी गरेर अब घर जानको लागि सबै बनाइसकेँ। अनि अब भोलि अब म आइतबार मात्रै आउने भएको भएर यही ड्रेसै लाएर जानेवाला छु। अब हेरौँ के के हुँदै जान्छ भोलि। नकुचेको नकुचेको हालिदिनु, नकुचेको नकुचेको हालिदिनु ल। म आफै हाल्नु, यो पैसा लिन्छ। कति 5 रुपियाँको गोटाको भनेपछि 50 रुपियाँको 10वटा आयो होइन? छ प्रशस्तै, यति धेरै कोपी। अस्ति सबै मकै भित्र अलिअलि त हाल्नु भएको थियो, तर प्रायः मकै भन्दा पनि कोपीको भाउ हुँदाखेरि चाहिँ राम्रो कोपीको हुने भएर कोपी नै रोप्नुहुन्छ। अनि यसपालि चाहिँ कोपीको भाउले चाहिँ घाटा लागिरहेको छ। यहाँतिर धेरै छ कोपी बारी। कस्तो राम्रो आउँछ क्या आउनु चाहिँ फेरि कोपी। कस्तो यति राम्रो राम्रो कोपी छ कि यो भाउले चाहिँ यसपालि 2 रुपियाँ भएर बिजोक लगाइरहेछ। कोपी त टन्नै हुन्छ यतातिर, तर थाहा छैन अब अलि पछाडि बढे त हुने हो। त्यही पनि लगभग 15 दिनमा यो कोपी निकाल्ने चाहिँ हुन्छ। कोपी मौसम अलि उक्लिन थालेको हुन्छ, फेरि यस्तै उसै लाग्न थाल्छ। अस्ति शनिबारदेखि लगभग अलिक घाम लाग्न थालेको थियो, फेरि हिजोदेखि एकदमै यता सङ्खुवासभाको धर्मादेवीतिर चाहिँ मौसमको अवस्था यस्तो छ। अघि पानी आएर अहिले एकछिन रहेको हो, फेरि आउँछ होला एकछिनमा। अस्ति सुरुमा चाहिँ आलुको भाउ नै थिएन, यो सबै हाम्रो हले आलु हो। अहिले चाहिँ त्यो 38 कि 40 भनेर भनेको सुन्थेँ। अनि अस्ति उनीहरूले नै बोरा पठाइदिन्छन्, अनि त्यस पछाडि हामीले भरेर राख्छौँ। उनीहरूले ट्र्याक्टर आउँछ, त्यो अब ट्र्याक्टरमा हालेर लानलाई होला राख्नुभएको रहेछ यहाँ भरेर। 6-7। अहिलेको मौसमै यस्तो छ, अनप्रेडिक्टेबल क्या। यो चाहिँ कति राम्रो फुलेको रहेछ क्या यो फुल। यो फुल ल्याउने चाहिँ मिस दिलु तामाङ हो, मिस होइन मिसेस दिलु तामाङ। उसलाई पनि फुल एकदमै मनपर्ने भएको भएर उसले पनि ल्याएर रोपिराखेको हुन्छ यो। अनि त्यस्तै गरेर यो हिजो अस्ति नै ल्याएर, अस्ति नै कहिले ल्याएर रोपिरहेको थिइन्। कस्तो मजाको भएछ, कति मजाले फुलेछ फुल चाहिँ। Everyone, once again good morning. आज फादर्स डेको यहाँहरू सम्पूर्णलाई एकदमै धेरै शुभकामना। टाढो हुनेले कल गरेर, नजिकै हुनेले ह्याप्पी फादर्स डे भनेर त्यतिकै ह्याप्पी फादर्स डे भन्यो, यसो ढोगो आशीर्वाद लियो, त्यो पनि एकदमै बेस्ट वे हो फादर्स डे अथवा बर्थडे मनाउनलाई। म चाहिँ के भन्छु भने त्यस्तो ठुलो ग्रान्ड गरेर सबैजनालाई बोलाउने भन्दा पनि फ्यामिलीमा चाहिँ त्यो एउटा बेस्ट मोमेन्ट बनाउने त्यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। त्यही भएर म पनि अब happy Father's Day, happy birthday भन्न गइरहेको छु। अनि that was my birthday plan, के अरे बर्थडे होइन, फादर्स डे प्लान। अब के भन्ने जान्छु थाहा छैन म।
निर्मलाको
I'm coming. I'm coming. अब आफूलाई ह्याप्पी फादर्स डे भन्नु पर्यो होइन, भन्नु पर्यो होइन?
किन?
होइन, यो चाहिँ मैले बनाउन यो चाहिँ के अरे फादर्स डे भन्दा पनि अब त्यसै आफूलाई मैले अस्तिदेखि नै किनिदिने भनिरहेको थिएँ होइन, त्यही भएर मैले किनेको। फादर्स डेमा यस्तो किनिदिनुपर्छ भन्ने छैन, त्यही पनि हुन्छ नि त अब केही ओकेजनमा यसो किनिदिउँ होइन, त्यसै पनि दिन सकिन्छ।
मतलब आज थियो हौ भन्ने पनि हुन्छ नि त होइन।
अनि आज थियो भने पनि हुन्छ, मेमोरी पनि हुन्छ होइन।
मेमोरी पनि हुन्छ। अरू बेला पनि अब गर्नु त पर्छ।
अनि त्यही भएर आफूलाई ह्याप्पी फादर्स डे आपा। अब अबको सयौँ हजारौँ वर्षसम्म ह्याप्पी फादर्स डे मनाउन पाइयोस्।
ल
यो धन्यवाद धेरै धेरै। भाग्यमानी।
ह्याप्पी बर्थडे टु you. सबले सब भ्याएको छ क्या आज।
ह्याप्पी
ह्याप्पी बर्थडे सबले भन्ने ताली बज्छ। Happy birthday to you, happy birthday, happy birthday.
Thank you. Happy birthday भन्नु बिरालो। खै मैले खुवाउनु भने उता आफूले कपी लगाएर खाइहाल्छ।
आमालाई।
आमा पनि ह्याप्पी बर्थडे पनि आउँदैछ। आमाको
आमा ढोग्ने रे।
खै आमा ढोगौँ।
आमालाई गिफ्ट खोइ
आमालाई गिफ्ट बिस्तारै आउँछ।
माथि राखेको छ।
अब आज बर्थडे पनि हो, जुग जुग जिउनु होइन, सँगै जिउनु,
ला उ त्यहाँ के पस्यो अघि नै घिउमा?
केही हुँदैन।
दुःख सुखमा साथ दिनु, हेर्नु होला बिहे गरेपछि। त्यस्तो केही पनि नगर्ने, जस्तै यो अहिले हामीले जसरी सेलिब्रेट गऱ्यौँ त्यसैको मिनिङ छ जस्तो लाग्छ क्या मलाई लाइफमा चाहिँ है। जस्तै अब बर्थडे हुन्छ के हुन्छ, जस्तै फादर्स डे भयो अथवा केही भयो, त्यसलाई चाहिँ हामीले परिवारमै चाहिँ अब त्यो हुन्छ नि कसरी बेस्ट बनाउन सकिन्छ अलिकति होइन, सबैजना मिलेर हो त्यो मात्रै गर्ने हाम्रो प्लान हो। अनि आज चाहिँ हामी चाहिँ खिर बनाएर चाहिँ खाउँ भनेर सोच्दैछौँ। अनि यता बुहारी पनि आज बाउको मुख हेर्नलाई जाँदैछिन्, अनि यो पनि जाँदैछ।
दुईटा लालीले पनि के लान
अनि त्यस पछाडि अनि यहाँनिर कोसेली पनि हुन्छ, आज बनाऊँ पनि खाउँ पनि भनेर हामी चाहिँ त्यही गर्दैछौँ।
कट गर्नु
राम्रो हुनुभएछ, राम्रो हुनुभएछ, हिरो हुनुभएछ। हाम्रो आप्पा त मान्छे नै हिरो हो होइन, हिरो हुनुहुन्छ। खिर चाहिँ एकदम बेस्ट भइसकेको छ, तर अलिक गिलो। यहाँ पर्खेर बस्दैछन् यति धेरै। सुरे खिर खाने भनेर यिनीहरू खाने अरे हौ, खिर खाने भन्छन्।
कहिले त्यहाँबाट गरेको?
खाने हो तिमीहरू खिर? हँ, खिर खाने हो सुरे? खाने होइन, नदिने आज तिमीहरूलाई भनेको। खाने अरे। हिरोनी भएर के अरे? आमा यो भिडियो पनि भाइरल हुने भयो, मेरो चाबी कहाँ राख्ने ठाउँ हो भनेर।
दामी देखिदिनु
एकदम हिरोनी पनि त्यो को भन्नु,
पाउडर धेर भएन।
को चाहिँ हिरोनीसँग कुनै कम्पेयर नै छैन, त्यति धेरै राम्रो देखियो। कोसेली हाम्रो चाहिँ फेरि एकदम स्पेसल, यो रक्सीसहित जानुपर्ने हुन्छ है है है। यो काँक्रा पनि लानु नि, अनि
उहाँ भए झोला नभेटाएर त्यसै त उहाँ त्यसै आयो, झोला खोजिदिनु न त्यति हेल्प गरिदिनु न।
यो काँक्रा लिएर जानु, झोलाको नि त मेरो लाने भए लानु, पछाडि भिर्ने।
मेरै नलाने हो।
यो ससुराली जाँदैछ है पुरै हिरो भएर फेरि।
तिनचोटि हुन्छ योसँग ससुराली गएको।
चाहिँ तिनचोटि मात्रै हो, बर्थडे बोय हो।
दुईचोटि हो क्या, तिनचोटि त्यो बिहे मात्र हो नि।
अनि बिहेमा एकचोटि, दुरानमा एकचोटि, तिनवटा। तेल नलाएको
सुरुमा यो लाउनुपर्छ, मुढेमा गएर काटिहाल्यो कि लाउनु।
अहिले
ल कपाल सपाल काटेर जानु, अलि फेरि कस्तो खालको ज्वाइँ भन्ला, हाम्रो यहाँ इज्जत जाला पाखरिनको, ख्याल गर्नु।
होइन, पहिला मन पराइसकेको छ ज्वाइँ।
ज्वाइँ मन परिसकेको छ?
ए हाइटमा हाइट, नाक चुचो चुचो
ए ल ठिक छ। एकदम ज्वाइँ ससुरालीबाट ज्वाइँ एप्रुभ भइसकेको छ अरे भन्ने
ज्वाइँ हो, मन
सबै
सुन्नमा आयो।
नपराए।
रक्सी गनाउँछ यसरी त।
ल है, राम्ररी गएर आएस्।
रक्सी होइन सबै।
आजै आउने होइन त भरे? भोलि बेलुका?
भोलि बिहान चाहिँ होला नि।
ए
आज यसो भयो क्या तल।
अब सनले झरेपछि आउनु दिँदैनन् होला, के गर्नु त।
ल है ल, राम्ररी गएर आउनु, राम्ररी गएर आउनु। एकदम जोडी एकदम झकास झकास।
कसले भन्थ्यो क्या यो झकास भन्ने वर्ड चाहिँ। यो फुललाई चाहिँ दिनमा एकचोटि देखाउँछु है म। हिजो अर्कोचोटि, हिजो देखाएको थिएँ, आज अर्कोचोटि। आज यस्तो देखेको छ है यो।
के कस्तो छ नि?
जिन्दगी में कुछ हो ना हो पर स्माइल छ घर हो, उसके वरिपरि फुलै फुल हो।
गाडी चाबी हान्नु पनि
मेरो ड्रिम हो क्या त्यो चाहिँ। हेर त पेट घटाएको, यसरी पेट घटाउँछन्। लडाइँ गर्यो दुईजना, बस्यो, पेट घटायो, खिर खायो, फटा फोटो फोटो फोटो।